भन्दाखेरि हर्क साम्पाङ फेरि एकचोटि मेयर बनोस् भन्ने चाहनु भएको छ तपाईँहरू, होइन? तर त्यो हुँदैन, त्यो सम्भव हुँदैन। हो नभन्नुहोस्, त्यो सम्भव हुँदैन, होइन? त्यो सम्भव हुँदैन। राई कुकुरको पुच्छर लेख्नुपर्ने हुन्छ होला, होइन? चाहिँ बिरुवा रोपिस, बिरुवा तैँले राजनीति गर्ने बिरुवा रोपेर जा भाइ उखेल्दै चाउमिन किनिदिन्छु तँलाई, होइन? साथमा एक बोतल बियर पनि पाउँछस् तैँले, रिचार्ज कार्डको लागि 2000 पैसा दिन्छु भनेपछि त्यो गर्दै हाम्रै भान्जाहरू छोराहरू आइरहेको गएर फेरि देश बेचुवालाई भोट हाली पठाइन्छ, ल्याम गिल्याम लाजा होइन? अनि आफ्नो नामको पछाडि चाहिँ कुकुरको पुच्छर पनि लेख्नुपर्छ, होइन? हामी त गरिबको पार्टी अरे क्या फेरि के हो के हो? यस्तो गरेको देख्छु, के गरेको यो मैले बुझिनँ, तपाईँलाई थाहा छ के गरेको? गरिबको पार्टी। 5000 रुपियाँ यस्तो यस्तो हल्लाइदिन्छु अनि यस्तो यस्तो आइज है भन्नु, ऊ त कहाँ पुरा काँकड भित्ता पुऱ्याइसक्छ 5000को पछाडि। एक प्लेट चाउमिनमा आइज त भाइ भन्दाखेरि यस्तो चाउमिन देखाउनुपर्छ, यस्तो यस्तो लानुपर्छ, भाइ कुद्दै आइहाल्छ। है तिन चारजना जाउँ, त्यसलाई पछारौँ, अर्को साम्पाङ कहाँ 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 आइज है, आइज, 15-16 जना ठिकै कुदिन्छ, होइन? तपाईँ हामी अभियन्ता भएर हिँड्नुपर्छ, यत्तिकै हिँड्नुपर्छ, यतिकै कुरा बुझ्नुभयो नि? यतिकै बोल्ने हो, बेसरी बोल्नुहोस् बोल्नुहोस्। एमालेलाई भोट हाल्दा हाल्दा, कङ्ग्रेसलाई भोट हाल्दा हाल्दा, कति हाल्ने भोट? भेडाले पनि फेरि त्यो गल्ती गरे, ऊ चाहिँ कुकुरको पुच्छर, कुकुरको पुच्छरदेखि उता चाहिँ छैन कोही, के भन्नुपर्ने हो जेसुकै भन्नुहोस् है। एमालेलाई भोट हाल्दा हाल्दा, कङ्ग्रेसलाई भोट हाल्दा हाल्दा, कति हाल्ने भोट? अरूले चाहिँ फटाहरूलाई नै साथ दिँदो रहेछ भन्ने बुझ्यो, होइन? हो है। चोरलाई भोट दिनु भनेको आफू पनि चोरै हो, फटालाई साथ भोट दिनु भनेको आफू पनि फटा नै हो। तथापि तपाईँ हामीले, होइन, तपाईँ हामीले जितेरै छाड्नुपर्छ। कुरा बुझ्नुभयो नि? तपाईँ हामीले के हो, जितेरै छाड्नुपर्छ। किनभने यो देशमा विकास चाहिएको सकेपछि यसलाई जसरी भए पनि रोक्नुपर्छ भनेर अनेक परीको षड्यन्त्र हुन सक्छ है। तर हर्क साम्पाङलाई चुनाव हराउनका लागि फेरि सबैजना लाग्छन्, लाग्छन् कि लाग्दैनन्? कुरा बुझ्नुभयो नि? किनभने हर्क साम्पाङले जुन विषय उठाएर ल्यायो त्यो नेपालमा पहिलो विषय भयो। तपाईँको चाहिँ कर्मचारीहरू पनि छन् नि यहाँ, श्रमदाताहरू छैनन्? भोलि उनीहरू चाहिँ म जाने बित्तिकै तपाईँको एक हप्तामा निकालिन पनि सक्छन्, होइन? त्यसो नहोस् भन्न खातिर पनि तपाईँहरूले चाहिँ नि, होइन, एउटा पहल गर्नुपर्छ। किनभने यहाँ त त्यो विभिन्न खालको छ नि त, होइन? आफ्नो छोराछोरीभन्दा पल्लो तपाईँको चाहिँ छेउ माया गरेर बिरुवाहरू हुर्काउने दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, होइन? हाम्रो चाहिँ तपाईँको त्यहाँ परतिर पनि के अरे तपाईँको काउन्टरमा हुनुहुन्छ। ती सम्पूर्ण तपाईँको चाहिँ कर्मचारीहरूको सुनिश्चितता पनि यो समितिले गर्नुपर्छ। हामी यता यता यहाँ यहाँ सुनिन्छ नि यतिको बोल्दा? हो, अलि उभिनु पनि पर्छ। धरानमा चाहिँ हामी अलि अल्छी छौँ, होइन? होइन नि, अल्छी छौँ, मलाई थाहा छ। धरानमा अलि अल्छी छौँ। बाहिरतिर म जाँदाखेरि 3 घन्टासम्म उभिएर भाषण सुन्नुहुन्छ कि, अनि हामी चाहिँ अलि अल्छी नै। नबोल्नु ल, कोही पनि नबोल्नु है। अब नानीहरू बोल्छन् भने बाहिर लगेर फुलाउनु है। ल, धन्यवाद छ सबैजनालाई। आज के अरे हामी यहाँ विशेष कारणले भेट भएको छौँ। हाम्रो श्रम संस्कृति पार्क गोर्खा चौतारीको चाहिँ यो नम्बरी कटेज भन्छ के अरे, यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। परबाट पनि सुन्नु होला, सुन्न आवश्यक छ, अत्यन्तै सुन्न आवश्यक छ। हामी सुन्दैनौँ अनि कुरा बुझ्दैनौँ, कुरा नबुझेपछि दुर्घटना, होइन? त्यस्तो छ, सुन्नुपर्छ केही कुराहरू। आज चाहिँ हामी यहाँ किन भेला भएको त भन्दाखेरि मैले फेसबुकमा लेखेको छु, लेखेको थिएँ र त्योभन्दा पहिला पनि मैले केही जानकारी चाहिँ मैले गराएको थिएँ यहाँ विगत केही कार्यक्रम।
गोर्खाहरूलाई सम्मान गर्ने एउटा सानो कार्यक्रम थियो, त्यसमा मैले भनेको थिएँ आज 27 गते चाहिँ होइन हामीले यो श्रम संस्कृति पार्क संरक्षण समिति बनाउने भनेर भनेका थियौँ। र त्यो अनुसार हामी यहाँ भेला भएको। श्रम संस्कृति पार्क मात्रै नभएर श्रमदानबाट हाम्रो चन्द्र सर पनि यता आउनु नि, पर बसेर हेरिराख्नु भएको छ, यता आउनु नि, यता आउनु नि, यता आउनु, यता आउनु नि, यता आउनु, अलि नजिक। श्रमदानबाट प्राप्त उपलब्धिहरू संरक्षण गर्नका लागि एउटा टिम हामी बनाउँछौँ होइन। त्यो टिम एक दुईजनाको मात्रै बन्दैन, यहाँ उपस्थित सबैजना सदस्य भएर एउटा टिम हामी बनाउँछौँ। किन बनाउँछौँ भन्दाखेरि देशमा हामीले नचाहेर पनि 84सम्म काम गर्नु भनेरै मैले त सोचेको हो। अलिक ढुक्क तरिकाले फेरि अर्को चुनावहरू लडौँला भनेर सोचेको। ध्यान दिउँ है सबैजनाले, सबैजनालाई ध्यान दिउँ। देशमा चाहिँ जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन भएको कारणले गर्दाखेरि माथि पार्लियामेन्टमा, संसदमा यतिखेर रिक्तता छ होइन। त्यहाँनिर चाहिँ हाम्रो सांसदहरू हुनुहुन्न। सांसदहरूले नै यो देशको नीति निर्णयहरू गर्ने हुन् र त्यो नीति निर्णय, राष्ट्रिय नीति निर्णय गर्ने ठाउँमा चाहिँ अहिले हाम्रो प्रतिनिधि छैन, संसद भङ्ग भएको कारणले त्यस्तो भएको छ। त्यसले गर्दाखेरि त्यो संसदीय चुनावमा भाग लिनु पर्यो भनेर हामीले श्रम संस्कृति पार्टी खोलेका छौँ, जसमा तपाईँ हामी सबैजना सदस्य पनि हो, हामीलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि अब मैले यहाँबाट मेयरको पदबाट मैले राजीनामा दिनुपर्छ। यहाँबाट राजीनामा नदिकन मेरो मनोनयन दर्ता हुँदैन होइन, दुईटै हातमा लड्डु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब मेरो भिजनमा, मेरो अगुवाई र नेतृत्वमा तपाईँहरूको सहयोगले, सहायताले, श्रमदानले हामीले थुप्रै सम्पत्ति जोडेका छौँ होइन। तपाईँहरूलाई मैले आज केही कुराहरू जानकारी गराउनुपर्छ। पकुवा खोलादेखि हामीले पानी ल्यायौँ, त्यहाँ पनि हाम्रो श्रमदानको सम्पत्ति छ होइन। त्यस पछाडि निशानी सर्दु खर्दुबाट यतातिरबाट जोड्यौँ, उता भालु खोला, सेउती खोला, कता कताबाट थुप्रै पानी जोड्यौँ, कोकाहाबाट पानी जोड्यौँ। सबभन्दा ठुलो प्रोजेक्ट कोकाहा खोलाको प्रोजेक्ट। ती सारा सम्पत्ति हामीले श्रमदानबाट जोडेको सम्पत्ति हो। त्यसको संरक्षक समिति, संरक्षण समिति एउटा आज हामी निर्माण गर्छौँ। किनभने अविश्वास गरेको होइन, तर भोलिको दिनमा हामी नभएको अवस्थामा, म नभएको अवस्थामा लथालिङ्ग हुन सक्छ कि भन्ने पिर हामी सबैलाई यतिखेर छ होइन। श्रम संस्कृति पार्क आफैमा तपाईँको चाहिँ यो दरोस भइराखेको छ, ज्येष्ठ नागरिक पार्क, सुम्निमा पारोहाङको प्रतिष्ठान के अरे प्रतिमा, ती सारा कुराहरू हामीले चाहिँ के हो त भन्दाखेरि श्रमदानबाट धरान उपमहानगरपालिकालाई जोडिदिएको सार्वजनिक सम्पत्ति हो। यो सारा सम्पत्ति मेरो होइन। कतिले चाहिँ हर्क साम्पाङलाई किन सघाएको भन्थ्यो, यो मैले लगेर जाने होइन होइन। धरान उपमहानगरपालिकालाई तपाईँ हामी सबैले युकेबाट हेरिरहनुहुनेहरू, हङकङबाट हेरिरहनुहुनेहरू, अस्ट्रेलिया, अमेरिका, विभिन्न ठाउँबाट, जापान, विभिन्न होइन तपाईँको चाहिँ नि गल्फ कन्ट्रिजमा गएका सबैजना जो जतिले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूको सहयोग र तपाईँ हाम्रो यति मात्रै पनि होइन, तर श्रमदाता हामी थुप्रै छौँ, कति छौँ कति छौँ होइन, सबै मान्छे यहाँ आएर अट्किँदैन। ती सारा श्रमदाताले यो श्रमदानबाट उपलब्धि जुन हासिल गरेको छ धरान उपमहानगरपालिकाले, त्यसलाई संरक्षण गर्नुपर्छ। यहाँ रोपिएका प्रत्येक बिरुवा होइन, यहाँ जोडान गरिएका प्रत्येक फलैँचा, बनाएका यी हटहरू भोलिको दिनमा यस्तो नहोस् कि एउटाले चाहिँ एउटा फलैँचा लगेर ऊ पर काटेर बेच्दै गरेको, यता भत्किराखेको, उता तोडफोड भइराखेको, बिरुवाहरू सबै काटिएको, मासिएको, यस्तो अवस्थामा नहोस् भन्न खातिर हामीले श्रमदानबाट उपलब्धि जुन हासिल गरेका छौँ तिनीहरूलाई संरक्षण गर्नुपर्छ होइन। माया धराने बेसार, त्यहाँ पनि हाम्रो श्रमदान छ। माया धराने साबुन, त्यहाँ पनि हाम्रो श्रमदान छ। लगायतका विभिन्न ठाउँहरू जहाँ जहाँ तपाईँहरूले श्रम गर्नुभएको छ त्यसमा तपाईँहरूको पनि हक लाग्छ। त्यो तपाईँले लानु पाउनुहुन्छ, तपाईँको खुसी गर्न पाउनुहुन्छ भनेको होइन, तर संरक्षण गर्ने अधिकार तपाईँको हुन्छ, श्रमदाताहरूको हुन्छ। त्यसो भएको कारणले त्यो श्रमदानबाट उपलब्धि जुन हासिल भएको छ त्यसलाई हामीले चाहिँ नि जोगाउनु पर्नेछ। केही श्रमदानबाट बन्दै गरेका संरचनाहरू अझै बनिसकेको छैन, जस्तै ज्येष्ठ नागरिक पार्क होइन, त्यो ज्येष्ठ नागरिक पार्कलाई संरक्षण समितिले पूर्ण गर्नुपर्छ होइन कि पर्दैन? हो, हामी केटाकेटीलाई जन्माएर अलपत्र छोडेर अनाथ बनाउँदैनौँ। असल अभिभावक र आमा बाउ भए जस्तै गरेर हामीले बनाएका यी संरचनाहरू त्यतिकै छोडेर हामी जाँदैनौँ। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँ हामी सबैजना जो जति आउनुभएको छ सबैले आफ्नो नाम लेख्नु त्यहाँ, र जो आउनु भएको छैन उनीहरूले पनि नाम लेख्नु होइन। र जति सक्दो धेरै जो जतिले चाहिँ श्रमदान गरेको हो ती सम्पूर्ण श्रमदाताहरूलाई म यो संरक्षण समितिमा आउनका लागि म अनुरोध गर्न चाहन्छु। यो संरक्षण समितिले के के काम गर्छ त भनेर म लेखेर दिन्छु तपाईँहरूलाई होइन, म लेखेर दिन्छु, तपाईँहरूको काम कर्तव्य र अधिकार लेखेर दिन्छु नगरपालिकाको स्ट्याम्प प्याडमा होइन। र त्यो अनुसारको अधिकार तपाईँहरूलाई प्रत्याभूत हुन्छ र त्यो अधिकार प्रयोग गरेर पछि तपाईँहरूले यो पार्कलाई संरक्षण गर्ने हो। बुझ्नुभयो नि? भोलि फेरि यस्तो नहोस् एउटाले एउटा फलैँचा ऊ पर बेच्दै गरेको होइन, हाम्रो चाहिँ नि होइन बिरुवाहरू काटिएको यताभरि फेरि तपाईँको चाहिँ नि हुँदैन भन्न सकिँदैन। पहिला कस्तो थियो यो आउँदाखेरि कल्पना गर्नुहोस्, त्यो दिनलाई सम्झनुहोस्, त्यसको भिडियोहरू हेर्नुहोस्, पिक्चरहरू फोटोहरू हेर्नुहोस्। यतातिर एक दुई फोक्टा सिम साग लगाइराखेको, यताभरि गाई चरिराखेको, बाख्रा चरिराखेको, यता तलतिर चाहिँ नि होइन मान्छेहरू पौडी खेलिराखेको, त्यहीँ परतिर कसैले हगिराखेको, उतापट्टि पिसाब गरिराखेको, त्यहाँ मासतिर हाम्रो भाइ भतिजाले सिरिन्जमा होइन लागु औषध आफैलाई घोपिराखेको, उता कोही पल्टेर सुतिराखेको, त्यहाँ पहिरो गइराखेको, यस्तो थियो कि थिएन यहाँ? त्यस्तो बगरलाई हामीले यति ठुलो आज पर्यटकको चाहिँ नि एउटा गन्तव्य स्थलको रूपमा हामीले विकसित गरेका छौँ। त्यो मेरो सपना थियो, त्यो मेरो योजना थियो। तर मेरो सपना र योजनाले मात्रै भएन, तपाईँहरूको श्रम थियो त्यहाँ, थिएन? यो ट्रस्ट यहाँ त्यसै बनेको छैन। यहाँ हाम्रो लाउरे दाजुभाइ दिदीबहिनीहरूले आफूले खाएर हो या नखाएर हो, धेरै पैसा भएको जस्तो मलाई लाग्दैन, जे जस्तै होस् एउटा केही बनाउँ भनेर उहाँहरूले बनाइदिनु भएको छ। यी कुरा सारा कुराहरूलाई हामीले संरक्षण गर्छौँ। मैले भने यो गोर्खा चौतारी, श्रम संस्कृति पार्क, यो एरियाको उद्यानहरू भन्ने मात्रै होइन, धरान उपमहानगरपालिकाले सबैभन्दा ठुलो सम्पत्ति के जोडेको छ तपाईँलाई थाहा छ? श्रमदानबाट कोकाको खानेपानी है। म त साह्रो मिस गर्छु कोकाको खानेपानीको पाइप, कहिले कहिले आफै जाउँ कि के हो जस्तो पनि लाग्छ, जान खोज्छु फेरि कता कता अपायक भइदिन्छ होइन। त्यो एउटा असम्भव सपनालाई साकार बनाएका छौँ। त्यो दिनहरू सम्झिनु त, त्यो भिरमा पाइप तानेको सकि नसकी, पाइपले तपाईँको जिप्टाएर तल्लो तल्लो ताला खसी झरेको होइन, खुट्टा पिल्सिएको, खुट्टा मड्किएको, हात मड्किएको, ती कुराहरू सबै कुरा हाम्रो के हो त भन्दाखेरि हाम्रो उपलब्धि हो। यो पार्क मात्रै होइन, त्यो तपाईँको कोकाको पाइपलाई पनि हामीले बचाइराख्नुपर्छ, संरक्षण गर्नुपर्छ। हाम्रा ट्याङ्कीहरू कता कता छन् त्यता पनि जानुपर्छ। तपाईँहरू अल्छी भएर हुँदैन। अब त यो श्रमदानको लहर नेपालभरि चलिरहेको छ। अब यो श्रमदान धरानमा मात्रै सीमित रहेन। यही श्रमदानलाई हामी राष्ट्रिय विकासको नीतिको रूपमा परिणत गर्नको लागि संसदीय चुनाव लड्छौँ। त्यसमा हामीले जित्नुपर्छ। जित्नुपर्छ कि पर्दैन? हो, जित्ने मान्छे कहिले पनि बिसाउँदैन है, हिँड्ने मान्छे कहिले पनि बिसाउँदैन, जित्ने मान्छे कहिले पनि बिसाउँदैन, कहिले पनि हामी निदाउँदैनौँ, निराश हुँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई त्यो चुनाव पनि जित्नु छ। जहिले एउटै कक्षामा पढिराख्नु हुँदैन होइन, हामी उमेरले पनि बढ्दै जान्छौँ, हरेक कुराले बढ्दै जानुपर्छ। हाम्रो आकाङ्क्षा, हाम्रा चाहिँ अभिलाषा, हाम्रा सपना, हाम्रा योजनाहरू बढ्दो हुनुपर्छ। तपाईँले आज हेर्नुहोस्, हामीले पकुवा खोलाबाट सुरु गरेको श्रमदान मेचीदेखि महाकालीसम्म छ होइन। महाकालीमा पनि तपाईँको चाहिँ श्रमदान भइराखेको देख्दाखेरि तपाईँहरूलाई खुसी लाग्छ कि दुःख लाग्छ? हो। त्यसो भएको कारणले गर्दाखेरि मलाई थाहा छ तपाईँहरूले के चाहनु भएको हो भन्दाखेरि हर्क साम्पाङ फेरि एकचोटि मेयर बनोस् भन्ने चाहनु भएको छ तपाईँहरूले होइन।
तर त्यो हुँदैन, त्यो सम्भव हुँदैन। हो नभन्नुहोस्, त्यो सम्भव हुँदैन, होइन, त्यो सम्भव हुँदैन है, सम्भव हुँदैन। किनभने मेरो आवश्यकता धरानलाई मात्रै छैन, होइन। हिजो पाँच थर गइयो, पाँच थरमा 3-3 घन्टा टाढोबाट मान्छे हिँडेर मेरो दुई शब्द सुन्नका लागि, मसँग एक तास फोटो खिच्नका लागि आउनुभएको छ है। सोलुखुम्बुमा गयो, त्यत्रो चिसोमा है, तुसारो घारीमा हिँड्दै हिँड्दै मान्छे हर्क साम्पाङले के भन्छ उसँग भेट्नु पर्यो भनेर मान्छे आइरहेको। त्यसो भएको कारणले गर्दाखेरि ती 3 करोड नेपालीलाई मैले निराश बनाउन मिल्दैन, होइन। तपाईँहरूलाई चाहिँ कस्तो भने यो मान्छे यहीँ बसिराखोस् भन्ने तपाईँलाई लाग्छ, मलाई थाहा छ। तर धरानलाई मात्रै होइन, होइन, हर्क साम्पाङ र उसको विचार र उसको अभियान, उसको योजना, उसको सपना सारा नेपाललाई चाहिएको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले अगाडि पाइला चाल्दैछु। त्यो पाइलालाई सफल बनाउनका लागि तपाईँ हिजोभन्दा आज झन् धेरै, आजभन्दा भोलि झन् धेरै खट्नुपर्ने पनि हुन्छ। किनभने त्यो मेरो चाहना र सपना भनेको मेरो एक्लो जीवनको लागि होइन, होइन। मैले त मेरो जीवनको लागि केही पनि सोचेको थिइनँ, तर यो देशको लागि मैले धेरै कुराहरू सोचेको छु र त्यो सपना साकार गर्नको लागि अब हामी अगाडि बढ्छौँ। म त्यो भन्न चाहन्छु। आज एउटा समिति बन्छ, होइन। हाम्रो चाहिँ नि सबैजना यहाँ श्रमदाताहरू जति हुनुहुन्छ, एसटिएस रक गार्डन बनाइदिने हाम्रा चाहिँ नि सचेत धराने समूहका साथीहरू पनि आउनु भएको छ, उहाँहरूदेखि लगायत सबैजना जो जति हामी श्रम संस्कृतिमा छौँ, होइन, हामी सबैजनाको तपाईँको चाहिँ अगुवाईमा बन्छ यहाँ। यहाँ तपाईँको चाहिँ ब्रिटिस भूतपूर्व सैनिक दाजुहरू, भाइहरू, होइन, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, इन्डियन पेन्सनरहरू, इन्डियन तपाईँको चाहिँ भुपूहरू पनि हुनुहुन्छ, त्यसै गरी तपाईँको चाहिँ सिङ्गापुर पुलिसको पनि हुनुहुन्छ होला यहाँ, होइन। तपाईँ प्रतिनिधिमूलक हिसाबले आउनुभएको होला यहाँ आज, तर तपाईँहरूको सबैको यो चाहिँ सम्पत्ति रहेको कारणले तपाईँहरू पनि त्यहाँ बस्ने गरी एउटा समिति हाम्रो बन्छ र त्यो समितिलाई म भोलि उहरू लेखेर दिन्छु। खानेपानीका कुराहरू पनि थुप्रै छन्। खानेपानीमा पनि हामीले ठुलो योगदान गरेका छौँ। नगरपालिकाबाट पनि खानेपानी व्यवस्थापन बोर्डबाट पनि म तपाईँहरूलाई केही कुरा लेखेर दिन्छु, होइन। र त्यसको आधारमा तपाईँहरूले यसको संरक्षण गर्न पाउनुहुनेछ, तपाईँहरूको अधिकार लाग्नेछ। र बुझ्नुभयो नि त्यो चिज हो। र त्यसका लागि हामी आज यहाँ भेला भएका छौँ। धेरै कुरा केही पनि छैन मैले भन्नु। अलिकति श्रम संस्कृतिको कुरा गर्छु, मैले गर्नुपर्ने हुन्छ। अब श्रम संस्कृतिको कुरा गर्दाखेरि, होइन, हामी सबैलाई थाहा हुनु जरुरी छ, काम नगरी देश बन्दैन, होइन। यो बिरुवाहरू देख्छौँ हामी, कसैले नरोपी यत्रो भयो यहाँ, भयो भएन भनिसकेपछि कसैले रोप्नै पर्ने रहेछ, कसैले काम गर्नै पर्ने रहेछ। त्यसो भयो भने मात्रै तपाईँको चाहिँ काम हुँदो रहेछ भन्ने कुरा हो। र मैले यहाँहरूलाई भन्न चाहेको कुरा के छ भने यो श्रम संस्कृति है, श्रमदानबाट प्राप्त उपलब्धि नानीहरूलाई फुलाउनु छ भने बाहिर लगिदिनु होला, है। यसलाई जोगाउनुपर्छ हामीले। भौतिक संरचनाहरू हाम्रा छन्, प्राकृतिक संरचना पनि छ, भनौँ न प्राकृतिक सम्पत्ति पनि छ। यो बिरुवाहरू कति छ कति छ यहाँदेखि माथिसम्म। साथै हाम्रा मानवीय, होइन, तपाईँको चाहिँ संरचना पनि छ हाम्रो। के अरे त तपाईँको चाहिँ कर्मचारीहरू पनि छन् नि यहाँ, श्रमदाताहरू छैनन्। भोलि उनीहरू चाहिँ म जाने बित्तिकै तपाईँको एक हप्तामा निकालिन पनि सक्छन्, होइन। त्यसो नहोस् भन्न खातिर पनि तपाईँहरूले चाहिँ नि, होइन, एउटा पहल गर्नुपर्छ। किनभने यहाँ त त्यो विभिन्न खालको छ नि त, होइन। आफ्नो छोराछोरीभन्दा पल्लो तपाईँको चाहिँ छेउ माया गरेर बिरुवाहरू हुर्काउने दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, होइन। हाम्रो चाहिँ तपाईँको त्यहाँ तपरतिर पनि के अरे तपाईँको काउन्टरमा हुनुहुन्छ। ती सम्पूर्ण तपाईँको चाहिँ कर्मचारीहरूको सुनिश्चितता पनि यो समितिले गर्नुपर्छ। र अरू कुराहरू पनि थुप्रै अधिकारहरू म तपाईँको चाहिँ प्रत्यायोजन गरिरहेको जान्छु र त्यसलाई चाहिँ यो समितिले बढाएर लानुपर्छ। र हामी यति मात्रै छैनौँ, श्रमदाताहरू जानकारी नभएर होला सायद सबै श्रमदाताहरू चाहिँ यो संरक्षण समितिमा रहन्छ र त्यो संरक्षण समितिले चाहिँ काम गर्छ। मैले त्यो भन्न खोज्दैछु।
भने श्रम संस्कृतिको बारेमा ध्यान दिउँ है। अब श्रम संस्कृति होइन, चुनाव चिन्ह माटो भनेर चाहिँ अहिले नेपालैभरि हामीले फैलाएका छौँ, छौँ कि छैन? तर हर्क साम्पाङलाई चुनाव हराउनका लागि फेरि सबैजना लाग्छन्, लाग्छन् कि लाग्दैनन्? शक्तिहरू लाग्छन्, विदेशी शक्तिसम्म पनि लाग्छ। किनभने हामीले जुन एजेन्डा उठाएर अगाडि बढेका छौँ त्यसले चाहिँ विदेशी हस्तक्षेपको पनि विरोध गर्छ। त्यसो भएको कारणले हर्क साम्पाङलाई हराउनका लागि भएभरको दल गठबन्धन गरेर आउन सक्छ, यहाँ साँठगाँठ हुन सक्छ, पैसाको खेल हुन सक्छ, साम दाम दण्डभेद सबै हुन सक्छ। कुरा बुझ्नुभयो नि? किनभने हर्क साम्पाङले जुन विषय उठाएर ल्यायो त्यो नेपालमा पहिलो विषय भयो। नमुना बनाउन सक्छ यो देशलाई भन्ने उनीहरूले देख्यो। यो श्रम संस्कृति पार्क हेर्दा पनि कसैले सोचेको थियो यस्तो बन्छ भनेर? थिएन होइन। यस्तो गुहे घारीलाई त म यस्तो बनाउँदो रहेछु भने होइन, मसँग यो राज्यको सबभन्दा ठुलो शक्ति मेरो हातमा आयो र मैले यो देश बनाउन चाहेँ के अरे पाएँ भने कस्तो बनाउँछु होला, यसो विचार गर्नु न। यो देश बनेको नचाहने धेरै छन् मान्छेहरू यहाँ। मलाई भ्रष्टाचार गरेर खाने मान्छेहरूले मन पराउँदैन, कमिसन खाने मान्छेहरूले मन पराउँदैन, अराजकता गरेर आफ्नो पेट पाल्ने, आफू पालिने, 100जना मान्छेलाई दल्ने छल्ने मान्छेहरूले मलाई मन पराउँदैन होइन, विदेशी शक्तिहरूले मलाई मन पराउँदैन। अहिलेसम्म देखिएका सबै दलहरू तपाईँको चाहिँ यही खालको छ। 1 करोडको योजना ल्यायो, 50 लाख गोजीमा हाल्यो, कागज चाहिँ 1 करोडकै बनायो होइन, तर सामान चाहिँ आधीको लगायो। यसो गरी गरी आफ्नो चाहिँ तपाईँको पेट भर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ यो देशमा। त्यस्ता शक्तिहरू सबै एक ठाउँमा आउँछ। जसरी हुन्छ हर्क साम्पाङलाई रोक्नुपर्छ, किनभने यो माथि आइहाल्यो भने होइन एकछिन यसले चाहिँ देशको सुशासन ग्यारेन्टी गर्छ होइन, भ्रष्टाचार गर्न पाइँदैन, भत्काएर खान पाइँदैन, बेचेर खान पाइँदैन भनिसकेपछि यसलाई जसरी भए पनि रोक्नुपर्छ भनेर अनेक परीको षड्यन्त्र हुन सक्छ है। तथापि तपाईँ हामीले होइन, तपाईँ हामीले जितेरै छाड्नुपर्छ। कुरा बुझ्नुभयो नि? तपाईँ हामीले के हो, जितेरै छाड्नुपर्छ। किनभने यो देशमा विकास चाहिएको छ। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ होइन। राम्रो, ए, चुप लाग्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु त्यहाँ है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ, सुशासन चाहिएको छ, पारदर्शी शासन चाहिएको छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने अब फर्की गएर तपाईँ आफू आफूले पनि तपाईँको अभियान चलाउनुपर्छ। तपाईँको टोल टोलमा गएर के अरे अभियान चलाउनुहोस्। चुनाव चिन्ह माटो सबैलाई भन्नुहोस्, आफन्तलाई, इष्टमित्र सबैजनालाई। बुझ्नुभयो नि? बुझ्नुभयो नि? यो चिज हो है। हामी श्रम संस्कृतिलाई हराउनका लागि अहिलेको नयाँ गाँठो बन्धन, पुरानोको गाँठो बन्धन, त्यो दुइटैको गाँठो बन्धन, डबल गाँठो बन्धन, 3 गुणा डबल के अरे गाँठो बन्धन गरेर पनि आउन सक्छन् है यिनीहरू। है हजारले हराइयो, फेरि यसपालि पनि गाँठो बन्धन गर्ने सङ्केत मैले देखेको छु। कुरा बुझ्नुभयो नि? दिन रात बैठक छ, दिन रात बैठक छ। कसरी चाहिँ तपाईँको हराउने त, कसरी? अब देश त खानै पर्यो नि त जसरी पनि होइन। यसले जित्यो भने त देश खानु दिँदैन है भनेर देशी शक्तिहरू लागेका छन्, विदेशी शक्तिहरू पनि लागेका छन् होइन। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यो देशलाई माया गर्ने मान्छेहरूको सङ्ख्या कति रहेछ भन्ने कुरा यसपालिको चुनावमा देखिन्छ। चुनाव चिन्ह माटोमा भोट हाल्ने जतिले चाहिँ यो देशलाई माया गर्दो रहेछ भन्ने बुझिन्छ, अरूले चाहिँ फटाहरूलाई नै साथ दिँदो रहेछ भन्ने बुझिन्छ होइन। हो है, चोरलाई भोट दिनु भनेको आफू पनि चोरै हो, फटालाई साथ भोट दिनु भनेको आफू पनि फटा नै हो। मैले हिजो भने बडो हाँस्दै हुनुहुन्थ्यो, मान्छेले एकचोटि गल्ती गर्छ सिक्छ गल्तीबाट, दुईचोटि गल्ती गर्छ त्यही गल्ती गर्छ सिक्छ त्योबाट। फेरि तिनचोटिसम्म एउटै गल्ती गर्न सक्छ, तर तिनचोटिभन्दा बढी गल्ती गर्ने मान्छेलाई मान्छे भनिँदैन, भेडा भनिन्छ। अनि त्यो भेडाले फेरि गल्ती गर्यो भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भनिन्छ, होइन? त्यो सोचिँदैन। 12 वर्ष ढुङ्ग्रोमा राख्यो, ढुङ्ग्रो चाहिँ बाङ्गो भइराखेको। कुकुरको पुच्छरको देश हो यो? होइन। भेडाको देश हो? होइन। यो भनेको नेपाली जनताको मान्छेको। मैले फेरि भने है, मान्छेले एउटा मिस्टेक चाहिँ एकचोटि गर्छ क्या, मान्छे सबैले मिस्टेक गर्छ। ल हामीले साइकल कुदाएकै कुरा गरौँ न, साइकल कुदाउँदाखेरि घुँडा नठोकिकन, घुँडामा चाहिँ घाउ नलागिकन हामीले साइकल कुदाउनु जान्यौँ? कसैले जान्यौँ? होइन। कसैले जाने भन्यो भने त्यो भ्रम मात्रै हो, होइन है। एउटा साइकल कुदाउनको लागि पनि हाम्रो घुँडा पिल्सिन्छ नि त, पिल्सिँदैन हो। मिस्टेक नगरिकन, गल्ती नगरिकन मान्छे मान्छे भएको होइन, होइन? धेरै कुराहरू मान्छेले गल्ती गरेर गल्तीबाट सिक्दै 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 नै आएको क्या। तर एउटै गल्ती बार बार गरिरहन्छ भने भेडाले पनि फेरि त्यो गल्ती गर्ने, ऊ चाहिँ कुकुरको पुच्छर, कुकुरको पुच्छरदेखि उता चाहिँ छैन कोही, के भन्नुपर्ने हो जेसुकै भन्नुहोस् तपाईँ, होइन? एमालेलाई भोट हाल्दा हाल्दा, कङ्ग्रेसलाई भोट हाल्दा हाल्दा कति हाल्ने भोट, एउटै मान्छे फेरि म यत्रो थिएँ होइन, मन्त्री देखेको त्यही मान्छे फेरि मन्त्री बन्छु भन्छ, मै बुढो भइसकेँ यहाँ अब, होइन? मेरो दाँत झर्न आँटिसकेको, कपाल फुलिसक्यो, त्यही फेरि मन्त्री हुन्छु भन्छ। फेरि भोटर कस्तो त्यसैलाई भोट हाल्छु भन्छ, छक्क पर्छु, होइन? यो भेडा हुने, भेडा बन्ने, भेडा बनाउने सिलसिलालाई पनि हामीले अब अन्त्य गर्नुपर्छ। तपाईँ हामी अभियन्ता भएर हिँड्नुपर्छ, यत्तिकै हिँड्नुपर्छ, यतिकै कुरा बुझ्नुभयो नि, यतिकै बोल्ने हो, बेसरी बोल्नुहोस् बोल्नुहोस् है, तर नहुने कुरा चाहिँ नबोल्नु, हुने कुरा बोल्नु, साँचो कुरा बोल्नु है। झुटो बोल्ने मान्छे चाहिँ बोलेको बोलेकै गर्छ, ध्यान दिउँ है। झुटो बोल्ने मान्छे चाहिँ बोलेको बोलेकै गर्छ, फटा चाहिँ बोलेको बोलेकै गर्छ। सज्जन मान्छे चाहिँ सज्जन हो नि त, मुखमा टेप लाएर बस्नुपर्छ, हुँदैन त्यसो। बोल्नुहोस् तपाईँहरू, साँचो कुरा बोल्नुहोस्, होइन? यो देशमा एमाले, कङ्ग्रेस, अहिलेको यो माओवादीहरू त तारा भएछ, भोलि फेरि के निकाल्छ, बुढो मान्छे चलाक छ, होइन? चलाक छ नि, मास्क फेर्दै आउँछ क्या, म चाहिँ फल्ना अर्को अर्को हो भने मास्क मात्रै फेरेर आउँछ। तर फेरि अहिले सिलिकनको मखुन्डो छ, त्यो मखुन्डै किनेर लाउनु नि त, अर्को अनुहार बनाएर छैन, मास्क मात्रै फेरेर आउँछ है। हिजोको दिन कालो खालको मास्क, आज निलो खालको, भोलि सेतो खालको, मान्छे चाहिँ त्यही छ, चिनिराखेको छ, म चाहिँ अर्को मान्छे हो भनेर भन्छ। त्यस्तो मान्छेहरूले गर्दाखेरि यो देशमा होइन अस्थिरता, अराजकता यति धेरै भयो कि सिंहदरबार जल्यो अनि हाम्रो इज्जत छ त हाम्रो। दुई चारवटा देशले त तपाईँको छैन हामीलाई नआइज भनेर पासपोर्ट देखाउने बित्तिकै उता फालेर लात्ताले दिन्छ भक्कै, के गर्नु सकिन्छ, इज्जत फालियो है। अहिले नयाँहरू फेरि छ, कस्तो छ भन्दाखेरि नयाँहरूले चाहिँ होइन सिंहदरबारै जलाउने, एउटाले चाहिँ जलाउन बाध्य बनाउने, अर्कोले चाहिँ सिंहदरबारै जलाउने। गठबन्धन कि गठबन्धन, गठबन्धन कि गठबन्धन भन्दै थियो, एउटा चाहिँ उताको हिजो दिनभरि हाम्रो महासचिवलाई फोन गर्नुभएछ है, छक्क पर्छ के साह्रो गठबन्धन, एक्लै लड्नु नि हौ, एक्लै एक्लै लड्नु नि होइन, जे पर्छ पर्छ त हौ, कति साह्रो डर आएको होइन। आइज है तिन चारजना जाउँ, त्यसलाई पछारौँ, अर्को साम्पाङ कहाँ कहाँ आइज है आइज, 15-16 जना ठिकै कुदिन्छ होइन, अर्को साम्पाङलाई पछार्नुलाई, श्रम संस्कृतिलाई पछार्नुलाई, श्रमदाता तपाईँलाई पछार्नुलाई। यो देशमा काम गर्ने मान्छेहरू निस्क्यो नि त अहिले त होइन, हजारौँ हजार लाखौँ सङ्ख्यामा काम गर्ने मान्छे। सोलुखुम्बुमा हेऱ्यो श्रमदानै गरिराखेको छ, उता काँकड भित्तामा हेऱ्यो श्रमदानै गरिराखेको छ, पर दार्चुलामा हेऱ्यो श्रमदानै गरिराखेको छ, काठमाडौँमा हेऱ्यो श्रमदानै गरिराखेको छ। अनि के हुन आँट्यो भन्दो रहेछ है। लु लु लु, यो काम गर्ने मान्छेलाई त रोक्नुपर्छ, यिनीहरूलाई त है, यसो गऱ्यो भने त देश विकास भइहाल्छ।
राम्रो बुझौँ है, अब म थोरै थोरै राख्छु। देश विकास हुँदा उनीहरूलाई के घाटा छ भन्दाखेरि सबै मान्छे शिक्षित भयो भने जान्ने बुझ्ने हुन्छ, बोल्ने हुन्छ, त्यसले गर्दा स्कुल बन्द गर्नुपर्छ भनेर राणाले भन्थ्यो नि, भन्दैन थियो राणाकालमा? किन जनताको छोराछोरीको लागि स्कुल नखोलेको त? आफ्नो छोराछोरीको लागि चाहिँ दरबार स्कुल अरे, दरबारभित्रै लन्डन पठाउनु पर्ने अरे, इन्डिया कता सिक्किम होइन कता पठाउनु पर्ने अरे, सिक्किम भन्दै रहेछु, उता कता के पठाउनु पर्ने अरे दिल्लीतिर भन्दा अरूलाई पढायो भने त ऊ जान्ने भइहाल्छ नि, जान्ने भएपछि त ऊ आफू बोल्नु थाल्छ, हाम्रो कुरा सुन्दैन भनेर राणाहरूले स्कुल खोल्न दिएन। अहिलेको दलहरूले उद्योग खोल्यो, जागिर दियो होइन, जनतालाई राम्रो विकास दियो भनेदेखि त सक्षम हुन्छ नि त मान्छे त होइन। गरिब बनाएर राख्यो भने चाहिँ एक प्लेट चाउमिनमा आइज त भाइ भन्दाखेरि यस्तो चाउमिन देखाउनुपर्छ, यस्तो यस्तो लानुपर्छ, भाइ कुद्दै आइहाल्छ। 5000 रुपियाँ यस्तो यस्तो हल्लाइदिन्छु अनि यस्तो यस्तो आइज है भन्नु, ऊ त कहाँ पुरा काँकड भित्ता पुऱ्याइसक्छ, 5000को पछाडि पुग्छ। राणाहरूले यो देशमा के गर्यो? जनताको छोराछोरीलाई पढ्न दियो भने यिनीहरू बुझ्ने हुन्छ, हाम्रो शासन ढल्छ भनेर शिक्षित बनाउन चाहेन। अहिलेका दलहरूले के गरिरहेछन् भन्दा देश विकसित गर्यो र जनतालाई रोजगारी दियो, खाना के अरे काम खान गरी खाने वातावरण बनाइदियो भनेदेखि त भोलि सबै मान्छे धनी हुन्छ। अनि धनी मान्छे कोही कसैको कार्यकर्ता बनेर हिँड्छ भन्नु त हिँड्छ, त्यो गरिबै हिँड्ने हो क्या। त्यसो भएको कारणले देशलाई गरिब बनाइराख्ने। फेरि एजेन्डा चाहिँ के गर्ने, हामी त गरिबको पार्टी अरे क्या। फेरि के हो के हो यस्तो गरेको देख्छु, के गरेको यो मैले बुझिनँ, तपाईँलाई थाहा छ के गरेको? गरिबको पार्टी के छ, जनतालाई गरिब बनाउने अनि गरिबको पार्टी भन्ने क्या। हाम्रो चाहिँ त्यस्तो होइन, देशलाई धनी बनाउने, जनतालाई पनि धनी बनाउने होइन। यो पार्टी त नहुँदा पनि हुन्थ्यो। यो देश प्रत्यक्ष रूपमा होइन जनताले चुन्न पाउने कार्यकारी प्रमुखको चुनावमा गयो भने पार्टी सार्टी चाहिँदैन। अहिले त्यस्तो चुनाव भएको भए म पार्टी नै खोल्दिनँ थिएँ, म एक्लै चुनाव लड्थेँ, जितेँ भने चलाउँथेँ, हारेँ भने जसले जित्थ्यो उसको घरमा एक वर्ष चाहिँ म गोठाला बस्थेँ, मैले भनेकै छु। त्यता जानुपर्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, यी कुराहरू बुझ्नुपर्छ, तपाईँहरू सबैले बुझ्नुपर्छ, एक दुईजनाले बुझेको हुँदैन। तपाईँहरू फर्की गएर है आफ्नो टोलमा, आफ्नो चोकमा चुनाव नभइन्जेलसम्म र चुनावमा हामीले नजितिन्जेलसम्म न हामी पिसाउँछौँ न अरूलाई पिसाउन दिन्छौँ भनेर लाग्नुपर्छ। कुरा बुझ्नुभयो नि है? कुरा बुझ्नुभयो नि? त्यो चिज है। हामीले जे एजेन्डा बोकेका छौँ त्यो अरूले बोकेको छैन। गोर्खाहरूलाई पनि मैले भन्न चाहन्छु, यता हाम्रो दाजुलाई मैले यहाँ बोलाउनुको कारण के हो भन्दाखेरि एकजना रिप्रेजेन्टेटिभ राख्न खोजेको, अरू पनि हुनुहुन्छ त्यहाँ, माफ गर्नलाई सबैलाई बोलाउनु भ्याइनँ, कुर्सी पनि ल्याइएन छ, ढङ्ग हाम्रो निकै पुगेछ। जाने बेला कुर्सी आउँछ भन्ने आयो, पर गेटमा फोटो खिच्नुपर्छ कुर्सीको ट्र्याक्टरको ड्राइभरसँग, केही छैन। सुन्नु है, हामी जहाँ भए पनि बसिहाल्छौँ, यी बसिहाल्यौँ भइहाल्यो होइन। हामीले गोर्खाको तपाईँको छेने एजेन्डा बोकेका छौँ। गोर्खाहरूलाई पनि म युकेमा बस्ने दाजुभाइहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति मात्रै त्यो पार्टी हो जसले तपाईँहरूको नागरिकतालाई थाहा मान्यता दिने एजेन्डा बोकेको छ। होइन भने हाम्रो दाजुभाइहरूलाई घरको न घाटको बनायो हजुर भन्ने राजेश पालको गीत सुन्नुभएको छ है? घरको न घाटको बनाउने खालको होइन नीति लिने मान्छेहरू छन् यहाँ। म छक्क पर्छु होइन, हामी त साँच्चै शुद्ध मन र बुद्ध मनले लागेको मान्छे हो। मनमा कहीँ कतै पनि एउटा तिल, सानो तिल जत्रो पनि पाप छैन मेरो, छैन। तर मान्छेको मनभरि पाप हुँदो रहेछ क्या। चाहिँ बिरुवा रोपिस, बिरुवा तैँले राजनीति गर्ने बिरुवा रोपेर जा भाइ उखेल्दै चाउमिन किनिदिन्छु त है, साथमा एक बोतल बियर पनि पाउँछस् तैँले।
रिचार्ज कार्डको लागि 2000 पैसा दिन्छु भनेपछि त्यो गर्दै हाम्रै भान्जाहरू छोराहरू आइरहेको बिचरा कति दुःख भयो होला है त्यसलाई पनि क्या, त्यो गर्दै गयो होला, त्यो गर्दै गयो होला होइन, श्रम गरेको क्या उनीहरूले, त्यत्रो दुःख गरेर लिएको पानीको पाइप कहिले जलाइदिएको छ, कहिले काटेको छ होइन, कस्तो मान्छेहरू चाहिँ रहेछ होइन। फेरि उयोले ठुलो नेता चाहिँ हँ गरेर हिँड्छ नेता, मान्छे ढाँट्ने मान्छेले चाहिँ नेता भन्दो रहेछ क्या यो देशमा। तर अब यो देशमा नेताको परिभाषा बदल्नुपर्छ श्रमदाताले। हामी साँचो बोल्ने मान्छे मात्रै नेता हो। को अरे? साँचो बोल्ने मान्छे मात्रै नेता हो। पसिना बगाएर खाने मान्छे मात्रै नेता हो। हो कि होइन भन्नु त? त्यो खालको मान्यता हामीले स्थापित गर्नुपर्छ। अल्छी लाग्यो? अल्छी लाग्यो कि बा? है, तर तपाईँहरूले सुन्नु जरुरी छ, थुप्रै सुन्नु जरुरी छ है। हामीले जे बुझ्यौँ सही बुझ्यौँ। के बुझ्यौँ अरे? सही बुझ्यौँ। भरे गएर ऊ त्यहाँ पर पुऱ्याइसकेपछि अर्कोले अर्को देखाउँदा हामीले त्यो बुझ्छौँ त। मैले तपाईँलाई अहिले के कलर देखाएँ भन्नु त? सेतो। यो के कलर हो? रातो। यो के चुनाव चिन्ह हो? माटो। यो देखाएपछि सकियो, यति मात्रै हो भन्ने। फेरि अर्काले यो देखाइदिँदा चाहिँ त्यो चाहिँ रहेछ नभन्नु नि। कुरा बुझ्नुभयो नि? तपाईँको बुझाइ स्थायी हुनुपर्छ, श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। हामी कस्ता छौँ भन्दाखेरि यो देखाउँदा यही कुरा गर्छौँ, यो देखाउँदा यही कुरा गर्छौँ। त्यो एकदम कमजोर सोचाइ हो। श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। जे तपाईँले बुझ्नुभयो त्यही सही हो, त्यही मात्रै सही हो, अरू छैन भन्नुभयो। कुरा बुझ्नुभयो नि? के अरे? हामीले जे बुझ्यौँ त्यही सही हो, हामीले बुझेको मात्रै सही हो, अरू केही पनि तपाईँको चाहिँ सही होइन भन्नेतिर तर्फ लाग्नुपर्छ। पर्छ कि पर्दैन? होइन भनेदेखि त एउटाले यो देखाइदिन्छ यही सही लाग्छ, अर्कोले यही सही लाग्छ, भरे लास्टमा गएर फेरि देश बेचुवालाई भोट हाली पठाइन्छ, ल्याम कि ल्याम लाजा होइन। अनि आफ्नो नामको पछाडि चाहिँ कुकुरको पुच्छर पनि लेख्नुपर्छ होइन, राई कुकुरको पुच्छर लेख्नुपर्ने हुन्छ होला होइन, होइन? मणिराज राई कुकुरको पुच्छर, त्यो त पछाडि टाइटल थप्नै पर्यो नि त। आफ्नो नामको पछाडि कुकुरको पुच्छर लेख्ने हो होइन। त्यसले गर्दा मैले त्यो भन्न चाहेँ। अब फेरि म कुरा घुमाएर मेन सन्दर्भमा ल्याउँछु। तपाईँहरू आज जो जति आउनुभएको छ श्रमदाताहरू मात्र, यहाँ भिजिटरले लेख्नुपर्छ भन्ने छैन, भिजिटरले फोटो खिच्न आउनुभयो होला नलेख्नुहोस्। धरानका श्रमदाताहरूले मात्रै अहिले नाम लेख्न छुटेको छ भने आफ्नो नाम, ठेगाना र नम्बर लेखेर जानुहोला। हामी तपाईँहरू माझबाट अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष होइन, यी चारवटा पद चयन गर्छौँ अहिले। अब है, अहिले हुन्छ ल। मैले अब सबै हामी श्रमदाता सहयोगीहरू नै छौँ। मैले प्रस्ताव गर्न चाहेको चाहिँ के छ भने ब्रिटिस आर्मीको तर्फबाट एकजना व्यक्ति अध्यक्षको रूपमा आउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हो, ल भन्नुहोस् को आउनुपर्छ, ल भन्नुहोस् को आउनुपर्छ। अब हाम्रो सकिन आँट्यो, अरू सबैजना सदस्य हो। हामी यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जति भए पनि सबैजना सदस्य हो। ल भन्नुहोस् न को बस्ने हो? पूर्ण साहब त सभासद भएर जाँदै हुनुहुन्छ। पुनेन्द्र सर, पुनेन्द्र सर भन्ने नाम आयो, तपाईँहरू के भन्नुहुन्छ? ठिक छ?